छन्। आजका प्रमुख अतिथि एवं राप्ती साहित्य परिषदका सल्लाहकार रागी उत्तमकृष्ण मजगैयाँज्यूलाई रचनासहित आफ्नो शुभकामना मन्तव्य दिनको लागि अनुरोध।
शारदाजीलाई हार्दिक धन्यवाद। यो राप्ती साहित्य परिषदले सञ्चालन गर्ने अत्यन्त महत्त्वपूर्ण कार्यक्रम हो यो। हरेक जोडा महिनाको दोस्रो शुक्रबार यो दिन नबिर्सनु पर्ने हो, तर अधिकांश साथीहरूले बिर्सनु भए जस्तै लाग्छ। आयोजक कमिटीलाई एउटा मेरो अनुरोध के भने, यो नियमित कार्यक्रम हो, यसमा हामीले सूचना गरिराख्नु पर्दैन नभनिदिएर केही विशेष व्यक्तित्वहरूलाई यहाँ आमन्त्रण गर्नुभए अझ राम्रो हुन्थ्यो। किनभने छन्द साहित्यको पुनरुत्थान भइराखेको बेला छन्दमा लेखिएका कविताहरू वा विभिन्न छन्दहरूको प्रशिक्षण यसले कविहरू जन्माउँछ। छन्दमा लेख्न चाहने तर छन्दको राम्रो समुचित ज्ञान नभएका लेख्न चाहनेहरूलाई बेला बेलामा हुने विभिन्न छन्दहरूको प्रशिक्षणले पनि धेरै मद्दत पुर्याउँछ र साथीभाइहरूका रचनाहरू, विशेष गरेर समकालीन मित्रहरूका रचनाहरू या पहिलेका स्थापित साहित्यकारहरूका रचनाहरू सुनेर पढेर पनि धेरैले आफै अभ्यास गरेर पनि यसलाई छन्दमै राम्रा सुन्दर कविताहरू लेख्न सक्ने सामर्थ्य प्राप्त गर्नुभएको छ। हाम्रो गणेश शाहजी जो अहिले हामी माझ हुनुहुन्न, तर उहाँले सुन्दर छन्दमा रचना गर्न थालिसक्नु भएको थियो छन्दबद्ध कविताहरू। यस्तै सूर्यनाथ सापकोटा, हाम्रा पुरुषोत्तम खनाल, यहाँहरूले यही छन्द सङ्गमकै उपस्थितिबाट छन्दप्रति अभिरुचि पैदा भएर सुन्दर कविताहरू पत्रपत्रिकामा प्रकाशन गर्नुभएको छ।
1, 2, 3, 6, 5, 6, 7, 8, 9, 10, 11 छ कि 11 2 11 है
केही व्यक्तित्वले पुस्तकहरू समेत प्रकाशन गरिसक्नु भएको छ।
है 10 जना छौँ हेर।
यसलाई अझ व्यापक बनाउन जरुरी देखिएको छ।
अब यसमा म एक दुईजना बिना दिने हो। एक दुईजना गीत
सामान्यतया मुक्त लयमा लेख्नेहरू र छन्दमा लेख्नेहरू
है है हामी त्यहाँ त्यो जताएर राखेको
यो दुवैको बिचमा सानो एउटा मिसअन्डरस्ट्यान्डिङ जस्तो, नासमझी जस्तो अथवा केही एकअर्काप्रतिको आरोप प्रत्यारोप जस्तो पनि बेला बखत देखिएको थियो। तर अब त्यो क्रमशः घट्दै गएको छ। मुक्त लयमा मात्रै भावप्रद कविताहरू हुन्छन् भन्ने धारणा पनि अब रहेन र छन्द मात्रै, त्यो पनि शास्त्रीय छन्दहरूमा मात्रै लेखिएका कविता कविता हुन् भन्ने पनि त्यो पनि रहेन। जसले जसमा आफ्नो लेखन सिप आर्जन गर्नुभएको छ त्यसमा सामयिक र सम्प्रेषणीय रचनाहरू सिर्जना गर्न सक्नुहुन्छ। छन्द हेय छैन। हिजोका हाम्रा जति पनि प्रागैतिहासिक साहित्य, धार्मिक पुस्तकहरू वा प्राचीन जति पनि ग्रन्थ ग्रन्थावलीहरू छन् ती सबै छन्दमै निर्मित भएका छन्। वाल्मीकिबाट नै सुरुवात भएको मानिन्छ। प्रागैतिहासिक साहित्य हेर्दा त वेद उपनिषद आदि मात्र होइन, विभिन्न यो भूगोल, विज्ञान, अर्थ यी विषयलाई पनि शास्त्रीय छन्दमै रचना गरेको देखेका छौँ। बालकृष्ण समले नाटकमा पनि छन्दको प्रयोग गर्नुभएको छ। जसरी हामीहरू वार्तालाप गर्छौँ, विभिन्न संवादहरू हुन्छ, ती समेत उहाँले शास्त्रीय छन्दमै लेख्नुभएको छ। यसरी सहज र सरल तरिकाबाट पनि छन्द अभिव्यक्त हुन सक्दो रहेछ। त्यसमा गम्भीर भाव र विभिन्न अलङ्कारहरू समेत प्रयोग गर्न सकिँदो रहेछ भनेर यसबाट हामीहरूले बुझ्न सक्छौँ। अब छन्द वा मुक्तलाई एक कसैमा कुनै चिजको द्वन्द्व छ जस्तो मलाई लाग्दैन। सबैले समय बुझेको हुन्छन्, समय बुझेरै लेख्छन् र के आफ्ना घनीभूत विचारहरूलाई जुन तरिकाबाट पनि सहज रूपले अभिव्यक्त गर्न सकिन्छ त्यो तरिका प्रयोग गर्न सकिन्छ। मैले यहाँ कुनै शास्त्रीय व्याख्या विवेचना गर्न खोजेको होइन। यहाँ अलिक अनुपस्थिति देखियो केही छन्दमा लेख्ने साहित्यकारहरूको, हाम्रो नारायण नेपालजी, शङ्कर पौडेलजी, गणेश विषम यस्ता कतिपय विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ जसले सहज र सम्प्रेष्य रूपमा छन्दमै कविता र कृतिहरू सिर्जना गर्नुभएको छ। आगामी दिनहरूमा विशेष गरी आयोजकहरूले अलिकति सक्रियता देखाइदिएर फोन मार्फत वा चिठी मार्फत यो नियमित प्रक्रिया हो, नियमित कार्यक्रम हो, जो आउँछ आउँछ भनेर त्यसरी नभनिदिएर कमलमणिजीले फेसबुकमा यदि यो सूचना राख्नु भएको हुन्न थियो भने मैले पनि बिर्सिसकेका थिएँ। त्यस्तै अरू कतिपय साथीहरूलाई हेक्का नहुन सक्छ। यसलाई अझ प्रभावकारी, अझ गरिमामय, अझ सम्प्रेषणीय बनाउनतिर हामीहरूले जुन जति सक्रियता यस कार्यक्रम मार्फत देखाएका छौँ त्यसमा अझ थप सक्रिय बन्नुपर्ने आवश्यकता छ। फुटकर कविताहरू मात्र होइन, हाम्रो यहाँ काव्य महाकाव्यहरूको सिर्जना पनि भएको छ। विभिन्न व्यक्तित्वहरू छन् जसले दाङकै माटोमा जन्म लिएका बुनुन लामिछाने, ठाकुर आचार्यजी त अब बितिसक्नुभयो, तर उहाँको पनि विभिन्न काव्य ग्रन्थहरू छन्। महाकाव्य छ, खण्डकाव्य छ, यात्रा महाकाव्य, ज्वालामुखी खण्डकाव्य, यस्ता अन्य संस्कृत साहित्यमा पनि यहाँ विशिष्ट व्यक्तित्वहरू सिर्जनरत हुनुहुन्थ्यो हिजो। आज पनि यस्ता प्रतिभाहरू प्रशस्त छन्। ती सबैले यो छन्द बचाऊ, छन्दलाई बनाऊ भन्ने धारणा राख्नुपर्छ र जो छन्दमै लेख्न अभिरुचि राख्नुहुन्छ तर उहाँलाई ज्ञान छैन, त्यस्ता व्यक्तित्वहरूलाई यसो मार्गनिर्देशन, यसो छन्द सम्बन्धी ज्ञान यही गोष्ठीमै आएर यस्तै कार्यक्रमहरूमा सधैँ कविता वाचन गर्नुपर्छ भन्ने छैन। कविता कसरी लेख्ने त यहाँ विभिन्न यस्ता खालका व्यक्तिहरू जो आउनुहुन्छ, कविता त सुनाउनुहुन्छ, छन्द भनिकन छन्द भङ्ग हुन्छ, अशुद्ध हुन्छ, त्यसलाई थोरै मात्रै पनि यी विशेषज्ञहरूले माझिदिनु भयो भने अझ प्रभावकारी हुन्थ्यो भन्ने मेरो धारणा हो। यहाँ कविता पनि भनिएको छ। म एक दुईवटा कविता वाचन गर्ने अनुमति चाहन्छु। सायद केही मित्रहरूले कहिलेकाहीँ कुनै गोष्ठीमा सुन्नु पनि भयो कि प्रकाशित चाहिँ छैन। प्रेम परिक्रमा, म पहिलो कविता वाचन गर्न गइरहेको छु। परिक्रमण गर्दैछ पृथ्वी सूर्य वरिपरि, परिक्रमण गर्दैछ पृथ्वी सूर्य वरिपरि, चन्द्रमा पनि घुम्दैछ धरतीकै बसमा परी। त्यस्तै ब्रह्माण्डका सारा तारा ग्रहहरू पनि प्रेमकै लागि घुम्दैछन् सृष्टि आरम्भदेखि नै। अवश्य वृक्ष ढल्किन्छन् दीप्त तेज भएतिर, स्नेहका दृष्टि तानिन्छन् आफ्ना प्रिय रहेतिर। नित्य सूर्यमुखी आँखा सूर्यसँगै जुधाउँछ, नित्य सूर्यमुखी आँखा सूर्यसँगै जुधाउँछ, वियोगी रात काटेरै भानु फेरि उदाउँछ। भमरा फूलमा रम्दै तृप्त भई भुनभुनाउँछ, भमरा फूलमा रम्दै तृप्त भई भुनभुनाउँछ, माहुरी पनि फुर्केरै गीतमै गुनगुनाउँछ। हजार पुतली रम्ने मकरन्द सुवासमा, जरा र मृत्तिका कस्तो जुडेका बाहुपासमा, जरा र मृत्तिका कस्तो जुडेका बाहुपासमा। नदी व्याकुल दौडिन्छन्, नदी व्याकुल दौडिन्छन् प्रेमी सागरकै पछि, नदी व्याकुल दौडिन्छन् प्रेमी सागरकै पछि, हेरी मुग्ध हुने गर्छन् प्रेमी चकोर औ शशि। दीप जल्दा त्यहीँ आफै आएर पुतलीहरू, दीप जल्दा त्यहीँ आफै आएर पुतलीहरू, प्राणाहुति दिने गर्छन् प्रेम पीडा खपी बरु। सदैव धरतीलाई गर्छ आकाश चुम्बन, सदैव धरतीलाई गर्छ आकाश चुम्बन, लता र वृक्षको कस्तो देखिन्छ देहबन्धन। वायुले सुमसुम्याएर प्रेम स्पर्श गरी गरी, कोपिला पनि फक्रिन्छ पाएर स्नेह निर्झरी। प्रीतकै धुनमा प्रेमी आफ्ना पीडा भुलाउँछन्, प्रीतकै धुनमा प्रेमी आफ्ना पीडा भुलाउँछन्, प्रेमको याचना गर्दै आफ्ना आँखा मिलाउँछन्। विरही आशले आफ्नो प्रेमीकै पास आउँछ, विरही आशले आफ्नो प्रेमीकै पास आउँछ, हाम्रो निकटता आफ्ना प्रियसँगै सुहाउँछ। प्रेमीको दृष्टिमा हुन्छ पूर्ण आदर भावना, प्रेमीको दृष्टिमा हुन्छ पूर्ण आदर भावना, त्यसमा न कुनै स्वार्थ न त कुत्सित चाहना। प्रेम पवित्र प्रेम गङ्गा झैँ हुन्छ कञ्चन निर्मल, अमूल्य बिम्ब झैँ बन्छ दिव्य सौन्दर्य झलमल। न त ऐश्वर्यकै चिन इच्छा, न त ऐश्वर्यकै इच्छा, न केही चाहना पनि, तुच्छ ठान्दछ मायाको साटोमा जे मिले पनि। बस्ती उजाड बा पाखो प्रेमील मन भन्दछ, जहाँ प्रेमी त्यही ठाउँ स्वर्गकै बिम्ब बन्दछ। बस्ती उजाड बा पाखो प्रेमील मन भन्दछ, जहाँ प्रेमी त्यही ठाउँ स्वर्गकै बिम्ब बन्दछ।
जहाँ
यो कतै प्रकाशन भएको छ। एउटा अर्को कविता सुनाउँछु पत्रिकामा। मेरो देश र म बत्ती बनी झलमल चेतनामा, बत्ती बनी झलमल चेतनामा, माधुर्य थप्दै छु म कल्पनामा, आह्वान गर्दैछु नयाँ बिहानी, हुनेछ ज्योतिर्मय जिन्दगानी। बत्ती बनी झलमल चेतनामा, माधुर्य थप्दै छु म कल्पनामा, आह्वान गर्दैछु नयाँ बिहानी, हुनेछ ज्योतिर्मय जिन्दगानी। नयाँ नयाँ सार्थक चिन्तनाले छु अग्रमा कर्मठ साधनाले, आलोक छर्दैछु म देशभित्र, सिर्जन्छु नौलो अब दिव्य चित्र। माटो सिँगार्ने कुन सूत्र खोजौँ, माटो सिँगार्ने कुन सूत्र खोजौँ, म सिर्जनाको श्रम सिप रोजौँ। छरे भने पौरख मृत्तिकामा अवश्य फल्नेछ गरागरामा। सङ्कल्प मेरा दृढ छन् म भित्र, आशा र उत्साह सबै दुरुस्त। म मार्गका पत्थर फोर्न सक्छु, यो देशको भाग्य म कोर्न सक्छु। बोकेर आस्था अघि बढ्न सक्छु, बाधाहरूसँग म लड्न सक्छु। शिल्पी बनी सिर्जना गर्न सक्छु, जडत्वमा जीवन भर्न सक्छु। सहस्रधारासित छलछलाई र खेतबारी हरियो बनाई, नदी बगे झैँ पसिना प्रवाह, हो शान्तिको निर्झर दिव्यवाह। छ स्वप्न एउटा मृदु भावनाको, छ स्वप्न एउटा मृदु भावनाको, सङ्कल्प एउटा नव चाहनाको। म व्यर्थको दम्भ गलाइदिन्छु, अजम्मरी प्रीत लगाइदिन्छु। स्वाधीनता शाश्वत भावमा छ, स्वाधीनता शाश्वत भावमा छ र त्यागको हार्दिक भावना छ। गर्दै गरे कर्म सुयोग जुड्छ, उठ्दा मयो देश जुरुक्क उड्छ, उठ्दा मयो देश जुरुक्क उड्छ। अब एउटा मात्र कविता सुनाउन अनुमति माग्छु। यसको शीर्षक छ नारी। वृद्धा वृद्धहरू र बाल सबकै आशा भरोसा यिनी, दुखी औ असहाय निम्ति नकै मिल्ने दिलासा पनि। आफन्ती र समाज खातिर यिनै खट्छिन् सधैँ कर्ममा, थाकेरै पनि शान्त छिन् नतै नै चुक्छिन् कुनै धर्ममा। बारी खेत र दाउरा वन सधैँ पुग्नै छ खोला तरी, दुख्दो हो उनको शरीर घरको सम्पूर्ण धन्दा गरी। हुन्थ्यो मालिस देहको पति खटे मिल्थ्यो कि खाना मिठो, लाग्दो हो सहयोग पाउन सके तङ्ग्रेर उठ्थे छिटो। गर्दै कष्ट सधैँ जुटाउनु पर्यो खाना र दाना पनि, गुन्जिन्छन् तर दर्द पूर्ण उनकै चित्कार छाना मुनि। इच्छा मनका उमङ्ग सबको गर्छिन् यिनी आहुति, सट्टामा तर भोग्नु पर्छ यिनले सङ्कष्ट छन् जे जति। खम्बा हुन् घरकी तथापि नकै सम्मान भो खोसिने, बोक्सी बा कुलटा भनेर जिउँदै आगो यहाँ झोसिने। आफ्नो स्वत्व गुमाउँदै छरिरहिन् आलोक सद्भावका, राख्दै हार्दिक भावना बनिरहिन् बेदामकी सेविका। गर्छन् भाषणबाट व्यक्ति कतिले आदर्शवादी कुरा, आफ्नो जीवनमा प्रयोग सबले गर्छन् र यावत पुरा।
ए
नारी हौ नारी औ नर हुन् समान रथका पाङ्ग्रा भने तापनि, पत्नीको गरिमा रोज पतिकै छोपिन्छ छाया मुनि।
एउटा कार्यक्रममा छु। सर्नु केताबाट आएको? नास्ता गर्नुभयो? नास्ता गर्नुभयो? ए आउँदैछ।
बन्दै चेतनशील गर्जन गरे नारीहरूले जब, बन्दै चेतनशील गर्जन गरे नारीहरूले जब,
हजुर। अनि म म घर गएर पनि म घर गएर पनि अलिकति भन्नुपर्छ
सुस्त सही तथापि युगले फेर्दैछ कोल्टो अब। पक्कै त्यो दिन आउला जुटिदिए स्वातन्त्र्य सङ्ग्राममा। नारी औ नरको विभेद सजिलै मिट्नेछ संसारमा। नारी औ नरको विभेद सजिलै मिट्नेछ संसारमा। हस्त धन्यवाद।